पहिलो क्वेसन छ कोनो मेरो खारा वाखारु कोतोवा नानीका भन्छ। यो मेलबाट बुझिने कुरो के हो भने माथि टपिकमा के लेखेको छ, कोरेवा दाइगाकु कारा गाकुसे नि तोदोइता मेरो दियाहरू, दियाहरू भनेको देश, यो युनिभर्सिटीबाट विद्यार्थीले आएको मेल हो भन्यो। आतेसाकी डेस्टिनेसन कसलाई आएको त, किन क्यु भनेर अब एउटा आयो है मेल। अनि केनमे सब्जेक्ट विषय के छ त भने ओ युकिनो योरु त क्यु को नो कसैलाई, क्यु भनेको बिदा, को भनेको लेक्चर, चाहिँ क्लास ठुलो हेभी स्नोले गर्दा क्लास बन्द छ भन्नु। सोसिन निची भनेपछि पठाएको दिन र बजेपछि निसेन ज्यू रोकुनेन जुनिगाचु चुइता चाहिँ स्थिति भन्यो। काक्सेन मिनासान विद्यार्थी सबैजनालाई गेन्जाई वर्तमान परिस्थितिमा ओ युकिनो तामे ठुलो हिउँले गर्दा ओ कुनो को क्यो को चुकी खानका भनेपछि धेरै के छ त पब्लिक ट्रान्सपोर्टेसन गास्तोमा त्यहीमा ठप्प छन्। सोनो तामे त्यसले गर्दा गोचेनो जिउग्यो ओकुनावरीमा छन्। बिहानको क्लास सञ्चालन गर्न सकिँदैन। गोगोनो जिउग्यो वा जिउजी मादेनी कोक्यो कोचु खानका उगोकी हाजिमेरेवा इचुमोनो तोरी ओकुनाइमास। दिउँसो बिहानको त हुँदै हुँदैन, दिउँसो क्लास चाहिँ के छ त 10 बजेसम्म भित्रमा कोचुकी खानेपछि पब्लिक ट्रान्सपोर्टेसन अब उगोकी हाजिमे चल्न सुरु गर्यो भने इचुमोनो तोरी नि सधैँ जस्तो सेम टाइममा सञ्चालन गरिन्छ। जिउग्यो ओकुनाउका दौका जिउजिनी मेरो दे ओसिरासे सिमास्नो दे खाना जो खागुने छिटो कुदा चाहिँ अब क्लास सञ्चालन हुन्छ हुँदैन 10 बजेमा भित्रमा के छ त मेल पठाउँछु, जानकारी दिन्छु, मेलबाट जानकारी दिन्छु, त्यसैले जसरी पनि कन्फर्म गर्नुहोस् भन्यो। न अझ के छ त कुरासु खासुदो या साकुरु खासुदो नादोमो गोजेन चिउनो गुजेन चिवा चिउसिते कुरा छ। क्लब एक्टिभिटी र सर क्लबको के छ त सर अब क्लब एक्टिभिटी र सर्कलको एक्टिभिटी पनि बिहानको चाहिँ ठप्प गर्नुहोस्, बन्द गर्नुहोस् भन्यो। अब तायामा दाइ के छ ओयामा दाइगाको अब जिम्मु सिचुबाट आएको रहेछ है। के बुझ्यो त पढेर चाहिँ? अब के हुनु गोजेन नो जिउके वा जिउजी गरेर हाजिमा आजको क्लास 10 बजेबाट सुरु हुन्छ त होइन। गोजेन मो गोगो मो के हो वा कुराबु खासो त ओ जिउसी सिनाकेरे भनेर चाहिँ बिहानको चाहिँ बन्द गर्नै पर्ने हो, दिउँसोको चाहिँ यदि पब्लिक ट्रान्सपोर्टेसन चलेन भने बन्द गर्ने, त्यही भएर यो कुरा पनि मिलेन है। के हुनु गोगो नो जिउगे वा आरुका धोगा जिउजी नि को जिम्मु सिचुकारा मेरुगा तोदोको आजको दिउँसोको क्लास हुन्छ हुँदैन 10 बजेमा के छ त अफिसबाट मेल आउँछ भने चाहिँ एन्सर हुन्छ। जिउजी नि जिम्मु सिचुकारा मेरुगा तोदो तर के हुनु गोगो नो आरु भनेपछि 10 बजे के छ त अफिसबाट मेल आयो भने चाहिँ दिउँसोको क्लास हुन्छ चाहिँ हुन्छ कि हुँदैन कन्फर्म गर्नलाई आउँछ, तर आएपछि मेल हुन्छ भन्ने क्लास हुन्छ भन्ने चाहिँ होइन। निमानको सिचु भनेर केटा देनवानी चुइते वातासिवा दोनो यो नै खानकाइ त मोबाइल फोनको बारेमा म कस्तो तरिकाले मेरो विचार के छ त भनेपछि त केटा देनुवा वा मोत्तै इनाइन देश वा त मसँग छैन भन्यो है। वातासिगा सो you तो थाइ तेनो हितोगा ओदोरुको मसँग मोबाइल छैन भनेर मैले सो you त मैले भने भने चाहिँ न्युचली मान्छे के छ ओदोरुको प्रायः के छ मान्छेहरू अचम्मित हुन्छ। आतारा बेन्री देश्यो भयो भने त सुविधाजनक हुन्थ्यो ल तो इवारेरुगा भन्ने गरिन्छ, तर सोरे वा वातासिमो योकु वाकातेरु त्यो चाहिँ म पनि राम्रोसँग बुझ्छु भन्यो। जिचुवा वातासीमा इजेन केटा देनमा म त्यो त वास्तवमा मसँग पनि पहिले योभन्दा अगाडि के छ त मोबाइल फोन थियो सिकासी, तर इचु दोकोनी इतेमो देनुवानी तेनाकेरेवा नारानाई किगासिते सोरेगा इयादे मोचु नो वा यामिते चिमातानो दा भनेपछि त सधैँ जहाँ पनि फोन नउठाइ नहुनु पर्ने चाहिँ महसुस गरेर के के छ त त्यो चाहिँ मलाई दिक्क लाग्यो, त्यसैले अब के छ त त्यो मोबाइल फोन बोक्न चाहिँ छोडिदिएँ भने सुरु त। त्यसपछि तोतेमो किमोचीका राकुनी नाता त्यसपछि आनन्द भयो भने चाहिँ फोन बजिराख्ने, फोन गरेपछि उठाइहाल्नु पर्ने, अनि त्यो टाइम वेस्ट हुने पनि भन्ने अब दिक्क पनि लाग्ने भयो नि त, त्यही भएर अहिले नभए चाहिँ आनन्द छ भने। साइकिन वा रिउकिङगा यासुई मोनोमो आरु योदासी केटाइ देनुवा गा नाइ सेखाचुनी फुबेन कोतोमो अरू आजभोलि के छ त शुल्कहरू सस्तो हुने कुराहरू पनि छन्, त्यसैले के छ त मोबाइल फोन छैन नभएको लाइफ चाहिँ के छ त असुविधा पनि हुन्छ। सोरे त्यो भए तापनि बतासे वा इमा नो मामादे इतो ओमोतिर अहिले जे छ त्यही मलाई चाहिँ ठिक लागिरहेको छ। अब के छ त मोबाइल फोनको बारेमा म के सोध्छु त भनेर अनि 便利だという人もいるが自分はその思わないので今は持つつもりはない। के छ त सुविधाजनक हुन्छ भनेर मान्छेहरू हुन्छन्, म त्यस्तो सोच्दैन, त्यसैले अहिले मसँग छैन चाहिँ सोच्न सोध्छु म, तर मलाई यही ठिक छ भन्नु खोज्छु। सोच्न त सुविधाजनक हुन्छ किनकि सस्तो सस्तो काहीँ सेलहरू आएको छ, मोबाइल फोनबाट जानकारी हुन्छ, त्यही भएर। 便利だと思うがいつも電話を気にする生活は嫌なので今は持つつもりはない। सुविधाजनक हुन्छ जस्तो लाग्छ, तर सधैँ फोनमा के छ त फोन आउँछ अनि फोनले टाउको दुखाउँछ, किन त्यो फोनको बारेमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तो जिन्दगी चाहिँ लाइफ चाहिँ अलि दिक्क लाग्ने भएकोले अहिले चाहिँ नहोस् भन्ने मनसाय छ भने चाहिँ निवार्ने प्रोसेसको एन्सर। मोते इरुतो बेन्डी दासे साइकिन र्योकिनगा या सुकुनाता नोते मो हितोचु मो इचिदो मोचुतो के छ त मोबाइल फोन हुनु सुविधाजनक छ र के छ त आजभोलि शुल्क पनि सस्तो भएको छ, त्यसैले फेरि एकपटक लिउँ भन्ने मनसाय छ भने चाहिँ नै अहिलेलाई इमा वा इमानो मामादे अहिले जे छ ठिक छ भन्नु खोजेको छ नि त। मोचिताकु वा नाखात्तागा के छ त नाइतो फुबेन नानो ते म इचिदो हुन्छ त के छ त हो मोबाइल फोन होस् भन्ने त चाहँदैन, तर असुविधा हुनाले फेरि एकपटक मोबाइल फोन लिन्छु भनेको छ नि त, त्यो भए होइन, त्यो एन्सर निवार्ने हुन्छ। सानमान भएन। इमानो हानबाइकी गा चुकुरारेरु कोतो निनात्तानो वा तोसित अहिलेको के छ हानबाइकी भनेको भेन्डिङ मेसिन होइन, भेन्डिङ मेसिन चाहिँ बनाऊ चुकुरारेहरू चाहिँ बनाउन सकिने कुरा छ, किन होला त है। निहोन वा नोमिमोनो नो जिदो हानबाइकीका ताकुसनाहरू जापानमा के छ त पिउने कुराको भेन्डिङ मेसिन टन्नै छ। अनि खान कोही या पेत्तो बोतोरु न ओच्यानादो वा इचिदाइनो हानबाइकीले आताताखाइ मोनो का के छ चुमेताई मोनो ओ का ओ सिराबेरु नो they बेनिदा के छ। अब क्यानको कफी र पेतो बोतलको चिया आदि एउटा भेन्डिङ मेसिनबाट के छ त तातो कुरा अथवा चिसो कुरा छान्न सिराबेरु के छ त एराबेरु छान्न सकिन्छ, त्यसैले बेन्ची छ भन्यो। तर साइकिन नोकुरो नो जिदो हानबाइकी वा चुमेताई मोनोसिका उरु कोतोगा देखिन खात्ता भनेपछि आजभोलिको भेन्डिङ मेसिन चाहिँ चिसो कुरा बाहेक बेच्दैन भन्यो। आरु फुयुनो हे कुनै के त जाडो मौसमको दिनमा के छ कोसोको दौरो नो चिउस्या जो अब हाइवेको पार्किङमा तोराकु नो उन्तेन च्युताचेका जिदो हानबाइकी ते खात्ता जिउ ओ नोन्दै त के छ त ट्रकको के छ त जिदो उन्तेन ड्राइभरहरूले चाहिँ जिदो हानबाइकीबाट किनेर चाहिँ जुस पिरहेको थियो भन्यो। मिन्ना तोतेमो सामु सौदात्ता नोदे सबै के छ त एकदम जाडो जस्तो सामैको यी हटा छ नि जाडो जस्तो भएको थियो उनीहरूले, त्यसैले सोरेहो मिता अब इन्जो खाइस्यानो स्याचोगा त्यो चाहिँ त्यो हेरेर के छ त इन्जो त्यो जुस त्यो पिउने के छ कम्पनीको स्याचोगा फुयुनी आताताखाइ मोनो ओ के छ त नोन्दे होसी तो खानका यता जाडोमा के छ त तातो पिउने कुरा के छ त पिदिए हुन्थ्यो भनेर सोचे। सोरेकारा जिउनेन चिखाकु खाकेते 10 वर्ष जति लगभग 10 वर्ष जति लगाएर खाके मास भनेको समय अथवा पैसा लगाउनु हो नि त। चुकुरारे तानो गा इमानो हानबाइकी नानो दस बनाएको चाहिँ अहिलेको के छ त हानबाइकी हो रे है भन्यो। के छ त्यसको एन्सर? फुयुनी हानबाइकी ते चुमेताई मोनो ओ खाते नोन्दा इन्ड्रियो खाइस्या नो च्याचोगा क्याकुगा किनी दोकु दातो के छ त खान्जी ताकारा भनेपछि अब के छ त फुयुमा हानबाइकीमा चिसो के छ त पिउने कुराहरू पिएर पिदिने पिएका के छ त पिएर के छ त त्यो के छ जुस कम्पनी अथवा पिए पदार्थ कम्पनीको स्याचोले चाहिँ कस्टमरहरूले चाहिँ दुःख नहोस्, किन दुःख भनेपछि अलि सोह्र दुःखको महसुस गरे त्यसैले भन्यो है। त्यो चाहिँ अलि सुहाएन। चुमिताई मोनोगा खाएर हानबाइकीका आरेबा बेनी दारो तो इन रेउस खाइसानो स्याचोका खानकाइ त चिसो पिउने कुरा किन्न सकिने हानबाइकी भयो भने के छ त सुविधाजनक होला भनेर स्याचोले सोच्यो त होइन। आधा त खाइ मोनोगा खाएर हानबाइकीगा होसी तो इन्ड्रियो खाइसानो स्याचोगा उन्तेन्स्यो ताचिन इवारे अब के छ त तातो पिउने कुरा किन सकिने हानबाइकी चाहिएको छ भनेर त्यो कम्पनीको के छ त प्रेसिडेन्टलाई ड्राइभरहरूले भनेपछि भने त्यसैले हो त होइन। 温かいものも買える販売機があれば喜ばれるだろうと飲料会社の社長が考えた。यो चाहिँ आउनुपर्छ है। अब तातो पिउने कुरा किन्न सकिने हानबाइकी भयो भने खुसी पार्न सकिन्छ होला भनेर। यो अनुमानको क्वेसन हेरौँ। कुनो मेरो योन्दे पाकुसानगा सिनाकेरो नारायण कोतो वा नानीका। यो मेल पढेर पाकुसानले नगरी नहुनुपर्ने कुरा के हो त भनेर। 12月2日の朝パクさんが出勤すると机の上にके त कुरोदा खाच्यो कारानो मेरोगा ओइते आत्ता भनेपछि 12 महिना 2 गतेको बिहान पाकुसान चाहिँ के छ त काममा जानुभएपछि डेस्कको माथि यो खाच्यो म्यानेजरबाट बाटोको मेमो राखेको रहेछ भन्यो। पाकुसान लेखेछ, पहिला पाकुसानलाई लेख्यो हो नि त। सेन्सेनो किग्यो मुके सेचुमे खाइनो होकोकु सिरियो ओमिमासित। गत हप्ताको नयाँ प्रोडक्टको बिजनेस इन्टरप्राइजको लागि त्यो ब्रिफिङको के छ त ओरिएन्टेसन अथवा ब्रिफिङको रिपोर्ट, अब जानकारीको रिपोर्ट चाहिँ कागजपत्र चाहिँ हेरेँ। नायो वा वाकारियासुकु ते इतोमा विषय चाहिँ बुझ्न सजिलो भएको राम्रो ठिक छ भन्ने जस्तो लाग्यो। आसितानो गोगो आसुनो गोगो या आसितानो गोगो वातासीका खाइगिनी देते कुनो सिरियो चुखाते होकुको सुरु कोतो नारिमासिता। मैले भोलिको दिउँसो यही मैले बैठकमा भाग लिएर यो कागजपत्र के त यो मेटेरियल प्रयोग गरेर रिपोर्ट गर्ने कुरा डिसाइड गरेँ। सानखा किग्यो नो रिसुतो मो होसिनो दे जुम्बिसित ओइतेको छ। अब भाग लिने के छ त कम्पनीहरूको लिस्ट पनि चाहिएको छ, त्यसैले के छ तयारी गरिराख्नुहोस्। आसितावा मोरी मुरा एग्यो नि यो तेकारा सुकिन सुरु नदे। यो के त फ्याक्ट्रीमा पसेर के पसिसकेपछि कामको लागि आउँछु, त्यसैले खाइस्यानी चुकुनो वा जुइचिजी गुरु नि नारु यो त्यही त भनेपछि कम्पनी पुग्नु चाहिँ 11 बजीतिर हुन्छ जस्तो यो मेरो योजना छ। सोरेमादे उनीका छ त्यति त्यो टाइमसम्म चाहिँ के गरिदिनुहोस् भनेपछि यो लिस्ट चाहिँ तयारी गरेर राखिदिनुहोस् भन्यो। जिउनी गाचो चुइजा चाहिँ मुखु यो बी भन्यो है। अनि अब पाकुसानले के गर्नुपर्ने भयो त? जुइचिजी गुरु मादे नि सेचुमे खाइ नि सानखासिता के के हुन रिसुतो ओ जुमिसितो छ के त 11 बजे भित्रमा भनेपछि ऊ 11 बजे फर्किने हो नि त, भनेपछि 11 बजे भित्रमा के के छ त लिस्ट चाहिँ चाहिरहेको छ, तयारी गरिदिनुहोस् भनेपछि एन्सर इचिबान हुनुपर्छ है। त्यसपछि के छ त गोगोनो खाइगी मादे नि सेचुमे खाइनो होकोकु सिरो ओ वकारियासु खाकिन आउँछु। फेरि रिराइट गर्नु भनेको छ त यही युज गर्छु भनेको छ त कुनो सिरो चुखाते भनेको छ नि त, त्यही भएर यो फेरि सच्याएर लेख्नु भनेको छैन। गोगोनो खाइगी मादे नै होकोको सिरो ओ नाउसे नाउसे सच्याउने कुरै छैन, यो पढ्नु परेन। कुरोदा खाच्योगा मोरिमुरा एग्यो नि इकुमादे नि जाँदासम्ममा सेचुमे खाइन होको खाइसे कम्प्लिट गरिराख्नु भने त कम्प्लिट गर्नु राख्नु भने होइन, के छ त त्यो लिस्ट चाहिँ तयार गरिराख्नु भने मेरो एन्सर इचिबान हुन्छ। मुन्दाई 5 को पहिलो क्वेसन हेरौँ। सिपाही त आरुगा दोनो योनाको त त्यसका असफल अथवा फेल भयो अथवा भन्ने छ, त्यो कस्तो कुरा हो, के कुरा हो सिपाही भनेपछि? वतासी वा होनगा सुकिते योको होनो खाउ नोदे चेन्जिचु सिपाही हो सिते सिमाइमासिता। मलाई किताब मन पर्दैन, प्रायः किताब किन्न प्रायः किताब चाहिँ किन्ने गर्छु, तर गएको दिन के छ त एउटा गल्ती भइहाल्यो भन्ने होइन, सिपाही भने गल्ती जस्तो अर्थ। यो येदे खाता बाकारिनो होन ओ योन्दे इतारा त मायने योन्दा कोतो गा अरू योना किगा सिते किताब त्यसपछि त घरमा किने भर्खर किने ल्याएको किताब पढ्न सुरु गरेपछि पढिरहेपछि मायने योन्दा कोतोगा अरू योना किगा छ पहिले नै पढिसकेको कुरा भनेर किगा सिते किताब त्यसपछि त मलाई महसुस भयो। मुसिका सितारा सायद मोतेरू होन खामोसिरे नै त उमत्ते, यसो त सायद मसँग भएको किताब होला भनेर सोचेर होन्दाना हो सागे सिते मितारा बुक ऱ्याक खोजी हेरेपछि याप्पारी आरिमासिता ठ्याक्कै थियो भनेपछि एज एक्सपेक्टेडमा सोचेको थिएँ ठ्याक्कै रहेछ भनेर सोचेको थियो। सोनो होन ओ यो योन्दाको त म ओमैदासिता नदेश त्यसैले सोचिँदै त्यसैले के छ त त्यो किताब पढेको जस्तो मलाई याद आएको हो भन्नु।
के गल्ती भयो त भन्दाखेरि खाता बाखारी न होन हो होन्दा नै इरेता मामा यो मुनो वासुरेते सिमाइस्ता। त्यसो त किनिराखेको भर्खर किनेको किताब होन्दानामै राखिराखेर त्यसो त पढ्न चाहिँ बिर्सेको भन्ने कुरो भने छैन। पहिले पढिसकेर फेरि त्यो किताब किनेको होइन। माइनी योन्दा कोतो ओ वासुरेते उनाजी होनो माता खाते सिमाको त पहिले पढेर बिर्सेर कुरा बिर्सेर सेम किताब फेरि किनिहाल्ने कुरा चाहिँ उसले मिस्टेक भयो है। मोते इनाइ होन्नी होन्ना ननी नभएको किताब भए तापनि होन्दाना नि अरू हाजुदा त ओमते सागासी त्यसो बुक ऱ्याकमा पक्कै हुनेछ भनेर सोचेर खोजिहालेँ भने। हाजिमेते योमु होन नानो नि पहिले पढेको त माया नि योन्दा कुतुगा अरू त ओमते सीमाता कुतो पहिले पढिसके जस्तो उसले सोचिहाल्यो है। अब जीवनका यानी नारीमा तो अरूगा सोरेवा नाजिका आफैलाई दिक्क लाग्छ हैन, आफैलाई चाहिँ दुःख लाग्छ, किन होला त, त्यो किन कारण हो त। वातासी वा तामानी कोन्ना सिपाही ओसिमास म कहिले तामानी भनेको कहिले कहिले अक्कल झुकल यस्तो गल्ती गर्छु। योन्दा कोतोगा अरू होन नानो नि खाता कोतोमो नाइयोमो वासुरेते इरु नदेश के छ त पढेको कुरा पढिसकेको किताब भए तापनि के छ त किनेको विषयको चाहिँ बिर्सिहाल्छु भन्यो हैन, के किने कुन कुरा किने बिर्सिहाल्छु भन्यो। सोरेगा ओमोसिरो कुनाइ होन दत्ता तोकी वा चुमाराने होन नो तामे नि निदोमो ओखाने हाराता कोतोगा कुयासीकु नारिमास। के छ त त्यो चाहिँ इन्ट्रेस्टिङ नभएको किताब भएको बेला बोरिङ के छ त किताबको लागि के छ त दुई पटक पैसा तिर्नु चाहिँ कुवासीको नारी दिक्क लाग्दो हुन्छ, फ्रस्ट्रेट हुन्छ। राम्रो किताब भएपछि याद हुन्छ नि त, गतिलो किताब भएन भने याद हुँदैन, फेरि त्यो किनेपछि दुई पैसा दुईचोटि खर्च हुन्छ नि। पहिला पनि बेकारमा पैसा खर्च गरे जस्तो भयो, किन राम्रो किताबको त याद हुन्छ नि त भन्न खोजेको है। देमा ओमोसिरो कुते खान्दोसिता होन दात्ता तोकिनी वा कुवासी दाके देवा नाकु जीवनका इयानी नारिमास। अब के छ तर इन्ट्रेस्टिङ के छ त महसुस भएको किताबको बेला चाहिँ के छ त दिक्क फ्रस्ट्रेट नभएर के छ त जीवनका इयानी आफूलाई चाहिँ झन् के छ त नरमाइलो लाग्छ अरे। इतो उमता होन नकोतो हो वासुरेते सीमाता जीवनका के छ त नासा के नै नदेश भनेपछि आफूलाई चाहिँ के छ त दया लाग्दैन है। के भनेपछि अब बोरिङ किताब हो भनेपछि चाहिँ फ्रस्ट्रेट हुन्छ हैन, अब त्यो दुईचोटि पैसा हाल्यो भने। तर राम्रो इन्ट्रेस्टिङ किताब भनेपछि त्यो इन्ट्रेस्टिङ कुरो बिर्सिनु चाहिँ आफै चाहिँ प्रति दिक्क लाग्छ भनेको, पैसा खेर गएन, त्यो इन्ट्रेस्टिङ राम्रो कुरो पनि मैले बिर्सेँ भनेर आफूप्रति दिक्क लाग्ने भन्न खोजेको है। माइनी योन्दे ओमोसिरो त ओमोता होन नानो नि मो इचितो होन दाकारा चुमारा नै तो खान्जेरा। के छ त पहिले पढेको इन्ट्रेस्टिङ भनेर सोचेको किताब भए तापनि फेरि एकपटक पढेपछि बोरिङ महसुस हुन्छ त्यस्तो भनेको छैन है। उसले दिक्क लाग्नुको कारण के छ त इन्ट्रेस्टिङ भएर तापनि बिर्सेर अर्कोचोटि किन्ने कुरा होला, उसले आफूलाई दिक्क मानेछ। माइनी योन्दे चुमारा नै त ओमोता पहिले पढेर बोरिङ किताब भए तापनि म इचितो योन्दा र ओमोसिरो त खान्जी दारा फेरि एकपटक के छ त इन्ट्रेस्टिङ महसुस गर्यो भने इचिदो योन्दे ओमोसिरो त ओमोता होन नानो नि सोनो होनको त ओभए इना खाता त्यो किताबको कुरो याद नभएको कुरा चाहिँ उसलाई चाहिँ आफूप्रति दिक्क लागेको। इचिदो योन्दे चुमारा नै त ओमोता होन नानो नि निदो त म ओखाने हराता यो चाहिँ कुवासी फ्रस्ट्रेटिङ विषय हो। होनो खाओ कोतो नि चुइते वातासी वा दो ओमोतेर किताब किन्नको बारेमा मैले के सोच्छु छु। कोरेखारा म ओनाजी योनी योना कोतो ओ सिते सीमा खामुसिरे नै मासेन यसपछि पनि यस्तै कुरा भइहाल्छ होला। देमो होनो यो मुनो वा तानोइ तानोसी नदे तर किताब पढ्न रमाइलो हुन्छ, त्यसैले होनिया खायोइ वा यामे रारेरो सो म आरिमासेन किताब पसलमा जाने कुरा चाहिँ अब के छ त छोड्दैन होला। ल के भन्यो त कोरेकारा वा सिपाही सिनाइ नि योकु सिराबे तेकारा होनो खाओ यो नि नारु दारो भन्छ। यसपछि गल्ती नहोस् भनेर राम्रोसँग खोजेर किताब किन्ने गर्ने गर्छु होला भन्यो। यस्तो चाहिँ भनेको छ जस्तो लाग्दैन खै पनि। उनीहरू सिपाही हो कुरी खाए सानाइ तामेनी नारुबी होनिया नि खावानाइ यो नि सेम मिस्टेक नहोस् भन्नाले चाहिँ सकेसम्म बुक पसल चाहिँ नजाने गर्ने गर्छु होला भन्यो। यो पनि भनेको छैन। होनो सुकिनी नारु तामेनी किताब मन पर्नको लागि कोरेकारा म सिपाही हो किनी सेजोनी होन या खायो होनिया खायो सुरु दारो भनेपछि किताबलाई मन पराउनको लागि यसपछि पनि के छ त मिस्टेकलाई वास्ता नगरेर बुक पसलमा गइराख्छु होला भनेर यो पनि भन्न खोजेको होइन। सिपाही सुरु कोतो वा अरू खामसिरेनाइगा मिस्टेक हुने कुरा भइहाल्छ होला, तर कोरेकारामा जीवन वा होनो खाइ चुजुकेरु दारो भनेपछि यसपछि पनि आफै किताब चाहिँ किन्नेलाई कुरालाई कन्टिन्यू गर्छु होला भनेपछि यो भनेको हुन्छ। ल अर्को प्याराग्राफको क्वेसन हेरौँ। सोरेतो आरुगा नानीका त्यो छ, त्यो भन्ने छ के हो त तोजुजेन नो आमेदे खासागा नाकुते कोमात्तारे आवातेते खासा ओ खाता नो नि सुगु वासु हारेते शिमात्ता तो यो केकेन ओ सिता हितोवा ओइदारो। अचानक पानी परेर के छ त छाता नभएर समस्या परेर आवातेते आतेर अथवा हतार हतारमा छाता किने भए तानि तत्कालै के छ त लगत्तै के छ त हारेते सिमाता घाम लागिहाल्छ। तो यो के के भनेर भन्ने अनुभव गरेका मान्छेहरू धेरै होलान् है, धेरै होला भने है। हिचियो ना तोकी दाके खासा गा खारिरारे तारा दोन्ना नि बेन्जुए दारोका भनेपछि आवश्यक परेको बेला मात्रै छाता अब दिने भइदिए, सापट दिने भइदिए कस्तो सुविधाजनक हुन्थ्यो होला। जिचुवा सोरेका खानो न माछीगाहरू वास्तवमा त्यो चाहिँ पोसिबल भएको सहर छ भने के पोसिबल भएको आफूलाई चाहिएको बेला छाता सापट दिने अब सुविधा हुन्छ। तोचुजेन आमेगा फुत्ता तोकी सुगुनी खासा खाउको त अचानक पानी परेको बेला तत्कालै छाता किन्ने कुरा हो त होइन। खाते चुखावाना खाता हुन खासा हो मिसिनी खाइसु त किने पनि प्रयोग नगरेको छाता के छ त पसलमा रिटर्न गर्ने कुरा यो पनि होइन। चुखाइताई तोकी निदाके खासा खारिते चुखाउको त प्रयोग गर्न चाहेको बेला मात्रै छाता सापट दिएर प्रयोग गर्ने कुरो चाहिँ भन्न खोजेको है। आमिनो हिनी खासा हो सासा जुनी खाङको सुरुको त पानी परेको दिन छाता नखोलेर अवलोकन गर्ने कुरो भनेर। अर्को क्वेसन हो खासी खासा निचुइते नो सेचुमे दे आतेरु मनोवा दरेका भनेको त अब सापट दिने छाताको बारेको व्याख्यामा मिल्ने कुरा कुन चाहिँ हो भने अब त्यस्तो सम्भव भएको सहर पनि छ, सहर छ भने है। कुनो माची यो सहर बेन्तो ओ वासुरे तेमो खासा ओ वासुरे रुना तो यु कोतोबागा आरु यो नि तो तेमो आमेगा ओइ के छ त खाजा बिर्से तापनि छाता अब नबिर्स भनेर भन्ने शब्द भयो आरु यो नि शब्दको लागि तो तेमो आमेगा ओइ भनेपछि एकदम पानी धेरै पर्छ। सोचिते खाङको क्याकुनो ओइ माची दे आरु तेमो आरु भनेपछि त टुरिस्टहरू धेरै भएको सहरहरू पनि हुन्छ, त्यसमा पनि हुन्छ। खासाका नाकु तेमो मिन्ना कुमाराना योने साइकिन छाता नभए चाहिँ सबैजना टेन्सन नलिएर पिर नगरेर साइकिन कोनो माछी नो आरु ग्रुपगा यो के त सहरको एउटा कुनै ग्रुपमा चाहिँ खासी खासा खाचुदो ओ हाचिमिता छाता साबर दिने क्रियाकलाप सुरु गरे भने कोनो खासा वा खाङको क्याकु देमो सिमिन देमो मुर्यो दे जिउनी रियो देखिरो। यो छाता यो सापट दिने छाता चाहिँ टुरिस्टले पनि त्यहाँ बस्ने के छ त सिटिजनहरूले पनि फ्रीले के छ त प्रयोग गर्न सकिन्छ। गेन्जाइ अब योन्सेन गोह्याको पोन इजो गा बासु ते या सुपा कोक्यो नो ताते मोनो नाद नो खासी खासा यो नो के छ त खासा ताते नि ओइते आत्ते हिचुयो ना तोकी वा सोरे खारेर गोतोगा देखिरो। अब अहिले चाहिँ वर्तमान परिस्थितिमा 4500 वटा भन्दा बढी छाता चाहिँ बस स्टप, सुपर मार्केट, पब्लिक भवन आदिमा खासी खासा भनेर भन्ने प्रयोग गरिने खासी ताते खासी तातेमा राखेको हुन्छ भने त्यो ताते भनेको त्यो ह्याङ्गर जस्तो जोड्ने भनेको तपाईँको खासा ताते भनेपछि अम्ब्रेला स्ट्यान्ड भन्छ नि त्यस्तो भन्यो राखेको हुन्छ। आवश्यक परेको बेला त्यो चाहिँ अब लिन सकिन्छ। खाएसुनो वा खारितानो ओ तो ओनाजे खासी ताते देवा नाको त्यो भन्छ। रिटर्न गर्ने चाहिँ जहाँबाट लियो त्यहाँबाट त्यही त्यो त अम्ब्रेला स्ट्यान्डमा नराखे पनि हुन्छ। ल हेरौँ के रहेछ त। कुनो माछी नि किता खाङको क्याकु दाकेगा रियो देख्यो यो सहरमा आएका टुरिस्टहरूलाई मात्रै हो त होइन। त्यसपछि के भने त खासी खासा नो ग्रुप नो मेम्बा दाके यसको ग्रुपको मान्छेले मात्रै प्रयोग गर्नु मिल्छ भनेको छ त होइन। त्यसपछि के छ त खाङ्को क्याकु नारा रियो सीता खासा ओ किनेनी मोची खाइते म इतेस। टुरिस्ट हो भने चाहिँ प्रयोग गरेको छाता मेमोरीको रूपमा, गिफ्टको रूपमा लिएर घर फर्के पनि हुन्छ। हो त यस्तो भने चाहिँ छैन। रियो सीता आतोवा प्रयोग गरिसकेपछि खासी खासा यो नो खासा ताते नो दोरे खाने खाएसेबा इरेछ। प्रयोग गरिसकेपछि त्यो लिएको छाता प्रयोग गरेको त्यो छाता स्ट्यान्डको जुनसुकै भए पनि रिटर्न गर्दा हुन्छ। जहाँले त्यहीँ युज गर्नु रिटर्न गर्नुपर्ने छैन, जहाँ जहाँ हुन्छ त्यहाँ जहाँ राखिदिए पनि हुन्छ। है खासी खासा ओ हाजिमेता ग्रुपका रियो सुरु हितोनी सिते होसी तो इत्तेरु कोतोवा नानीका छन्। यो खासी खासा भनेर सुरु गरेको ग्रुपहरूले चाहिँ प्रयोगकर्ताहरूले गरिदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ के हो? खासी खासा ओ हाजिमेता ग्रुप देवा खारिता खासा वा थाइसेचुनी चुखाइ जतनका साथ प्रयोग गरेर किचिन्तो खाएसित होसितो इत्तेरु राम्रोसँग गर्नुपर्ने क्रियाकलाप राम्रोसँग गर्नुलाई किचिन्तो रिटर्न गरिदिए भए हुन्थ्यो भनेर भनिरहेको हुन्छन्। माता तोकुकानी ओइता मामा के छ त नो खासी खासा ओ मिचुके तारा खासी ताते नि मुदो सुनातो नो क्योरेको मो सिते होसितो यो बिखाके इरो कहीँ के छ त त्यत्तिकै राखेको छाता लिएको छाता चाहिँ भेट्यो भने अनि खासा स्ट्यान्डमा चाहिँ के छ त रिटर्न गरिदिनलाई चाहिँ सहकार्य गरिदिए हुन्थ्यो भनेर चाहिँ उनीहरूले चाहिँ सम्बोधन गरिरहेछन्, भनिरहेछन् होइन, के गरिदिए हुन्थ्यो भने।